आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। भीषण वर्षापछिको बाढी पहिरो र डुबानले तराईका जिल्लाहरूमा निकै ठूलो जनधनको क्षति गर्यो। त्यसो त हरेक वर्षायाममा आउने बाढी पहिरोका कारण हुने मानवीयसँगै भौतिक क्षति हाम्रा लागि नौलो घटना होइनन्। प्राकृतिक विपदलाई रोक्न त सकिँदैन, तर समयमै सावधानी अपनाएमा क्षति भने अवश्य पनि कम गर्न सकिन्छ। त्यसैले आजको प्रश्न हो, क्षति न्यूनीकरणका विषयमा हामी कति गम्भीर छौँ? सबैभन्दा रोचक कुरा त के हो भने विपद व्यवस्थापनसँग सम्बन्धित कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गर्नेमा नेपाल अगाडि नै देखिन्छ। तर अहिलेसम्म विपद व्यवस्थापनका लागि कुनै स्थायी संरचना तयार गर्न सरकारले सकेको छैन। हरेक वर्ष आउने बाढी तथा पहिरोका कारण नेपालमा गरिबीको दर त बढ्दैछ, आर्थिक वृद्धि दरमा पनि यसको प्रभाव परेको छ। पूर्वदेखि पश्चिमसम्मै थुप्रै ठाउँहरूमा भारतीय पक्षले 10 गजामा नै जोडेर नहर तथा बाँध बनाएको छ। तराईका हाम्रा भूभाग वर्षेनी डुबानमा पर्नुमा छिमेकी राष्ट्र भारत चाहिँ कति जिम्मेवार छ? जब बाढी आउँछ तब हाम्रो देशको सरकारले वर्षेनी भारत सरकारलाई गुहार्नुपर्ने अवस्था छ कोशी लगायतका ब्यारेजको ढोका खोल्न। वर्षेनी आउने मौसमी प्रकोपबाट देशलाई बचाउन आगामी योजना के हुनुपर्छ? यिनै विषयमा कुरा गर्न आज टफ टकमा मेरा पाहुना हुनुहुन्छ जलस्रोतविद अजय दीक्षित। दीक्षितसँग विपदबाट हरेक वर्ष मानवीय तथा भौतिक क्षति हुँदा पनि किन राहत तथा उद्धार प्रभावकारी हुन सकेको छैन लगायतका प्रश्नको जवाब खोज्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि अजय दीक्षितलाई। अजयजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम आराम।
आराम।
त्यसो भए मलाई सबभन्दा साधारण प्रश्न, अति सामान्य प्रश्न, पानी किन पर्छ अथवा यो पटक यति धेरै पानी किन पर्यो?
हजुर, होइन, अब सामान्यतया हाम्रो मुलुकमा मलाई भूकम्पको यसो अलिकति 2015तिर जाउँ, भूकम्प आएपछि केही भूकम्पका कथाहरू बाहिर आए अनि एकजना विदेशी विज्ञले, भूकम्पको विज्ञले आफ्नो कथा भन्यो। उसले के भनेछ भनेदेखि नेपालका कुनै एउटा विशिष्ट नेतासित कुरा गर्दा होइन 90 सालमा आइसक्यो भूकम्प, अब आउँदैन भनेर नेताले भन्नुभएछ। अनि ती विज्ञले के लेखे भनेदेखि मैले उसलाई लिएर झ्यालमा गएँ र देखाएँ, यो हिमालय हुन्जेलसम्म तिम्रो मुलुकमा भूकम्प आइरहेको छ भनेर उसले मैले भने बताएँ होइन। त्यो जस्तै यो हिमालय पहाड हाम्रो श्रृङ्खला रहन्जेलसम्म पानी पर्छ। पानी कहिले पर्छ भनेदेखि साउन महिना, जुन महिना लागेपछि हावाको चापमा परिवर्तन हुन्छ, तापक्रममा केही परिवर्तन हुन्छ र अरबियन सी र बे अफ बेङ्गालबाट मनसुनी वायु बग्न थाल्छ र पूर्वी नेपाल हुँदै नेपालभित्र पस्यो र उसले 4 महिना एक वर्षमा पर्ने झन्डै 80% पानी उसले नेपालमा के भनौँ पार्यो।
अथवा मेरा दर्शकलाई चाहिँ बुझ्ने गरी भन्दाखेरि तल दक्षिणतिर ठुल्ठुला समुद्रहरू छन्।
छन्
असार साउनमा जब मौसम अथवा तापक्रम बढ्न थाल्छ त्यहाँबाट त्यो हावा, समुद्री हावा बगेर माथि आउँछ।
आउँछ,
अघि तपाईँले हिमाललाई किन जोड्नु भएको भने हिमालमा त ठोकिन्छ, जब त्यो ठोकिएर चिसो हुन्छ
ठोकिन्छ अनि त्यसपछि पानीको रूपमा हाम्रो भूभागलाई उसले सिञ्चन गर्दछ।
अनि त्यो पानी बगेर फेरि त्यही ठाउँमा पुग्छ कुनै न कुनै बेला, र त्यो साइकल अथवा त्यो सर्कल, त्यो चक्र सधैँभरि चलिरहन्छ।
हाम्रो भोगी फेरि जलचक्र होइन, अब पहाड, पहाडबाट उपत्यका, त्यसपछि भेजिटेसन, त्यसपछि जमिन, खोला नाला हुँदै हुँदै फेरि ऊ चाहिँ समुद्रमा पुग्यो र यो जलचक्र अनवरत यो चाहिँ नि चल्छ
अब यो चाहिँ कुन बेलामा बढी अथवा मनसुन कुन बेलामा हुन्छ र हिउँदमा फेरि पानी कम पर्छ?
होइन। अब जस्तो हाम्रो जुनदेखि होइन 4 महिना, जुन, जुलाई, अगस्त, सेप्टेम्बर होइन, 4 भदौको अन्त्यसम्म, असोजको सुरुवातसम्म पनि अब कुनै बेला ऊ छिटो आउँछ, कुनै बेला ऊ अलिकति अबेर आउँछ होइन।
भदौसम्म, भदौको अन्तिमसम्म, असार साउन भदौ असोजसम्म। त्यो चाहिँ त्यो परिस्थिति अनुसार अथवा त्यो समयमा कति घाम लाग्यो अथवा कति गर्मी भयो अथवा
त्यो बेलाको वेदर प्याटर्नहरू, वेन हावा कसरी बगेको छ, जेट स्ट्रिमको व्यवहार के छ, त्यसको आधारमा कहिले ऊ चाँडो आउँछ, कहिले ऊ अबेर आउँछ।
ओके। अनि तपाईँहरूले एउटा यो बडो न्यून चापीय रेखा सर्दैछ तलबाट माथि सर्यो भन्नुहुन्छ नि, त्यो कस्तो रेखा हो?
यो अब मनसुन आउने बित्तिकै हामी के सोच्छौँ भनेदेखि मनसुन आयो पानी पार्छ होइन, पूर्वी भागमा अलिकति बढी पानी पर्दछ पश्चिमको तुलनामा, बिचमा हामी गएपछि अघि पोखरामा बढी पानी पर्छ होइन। उपत्यकामा र लेकको कुरा गर्दा कुनै बेला उपत्यकामा कम पानी पर्छ, लेकमा बढी पानी पर्छ, लेकमा कम पानी पर्दा उपत्यकामा बढी पानी पर्छ। एक खालको भनौँ न ठ्याक्कै यस्तो चरित्र छ भनेर हामी सानो स्तरमा भनौँ न कुनै उपत्यका स्तरमा जाँदा हामी भेट्दैनौँ। उचाइले पानी पर्ने चरित्रलाई तलमाथि पार्दछ। यो हाम्रो हिमाली भेगको भयो। अब गङ्गा मैदानमा जाँदा के हुने रहेछ भनेदेखि कुनै यो सामान्यतया पश्चिमदेखि पूर्वसम्म अलिकति हिमालसित प्यारलल भएर एउटा न्यून चाप एउटा चाहिँ त्यहाँ बन्दो रहेछ, त्यसलाई मनसुन ट्रफ भनेर मौसम विज्ञहरूले भन्छन्।
राइट,
त्यो मनसुन ट्रफ गङ्गा मैदानमाथि रहँदा त्यहाँ पानी पर्ने, उत्तरी भेगमा पानी नपर्ने, कुनै कुनै बेला ऊ चाहिँ नि उत्तरतर्फ आउँदो रहेछ। उत्तरतर्फ भने सामान्य हाम्रो यो चुरे महाभारत, दक्षिण महाभारत त्यो भेगमाथि आएर उस बस्दो रहेछ।
अथवा त्यो बादल भनौँ त्यसलाई,
बादल भनौँ न, चाप कम भएको बादल, त्यो बादल उत्तरी भेगमा बादलमा न्यून चाप भएपछि पानी पर्न थाल्यो, उच्च चापमा पानी पर्दैन होइन, आएर बस्थ्यो।
किनभने बादलमा पनि चाप हुन्छ, पानीको मात्रा हुन्छ।
त्यो आएर बसेपछि अब उसले त्यो मनसुन ट्रफले गरायो पानी। उसले चाहिँ सामान्यतया नर्मल जति एउटा चाहिने पानी हुन्छ नि त्यसको तुलनामा 300% बढी पानी पर्न सक्दछ भन्ने स्ट्याटिस्टिक्स तथ्याङ्क हामीले देख्दछौँ। र कुनै बेला 2 दिन 3 दिन रेयर केसमा 2-3 हप्तासम्म पनि बस्न सक्दछ भन्ने हामी दस्तावेजहरू लिटरेचरमा हामी पाउँछौँ।
ओके, अब मलाई भनिदिनुहोस्, यो पानीको कुरा भयो, अब बाढीतिर जाउँ। कुन अवस्थामा बाढी आउने स्थिति आउँछ
अब हामी अघि हामीले जलचक्रको कुरा गऱ्यौँ। जलचक्रले सामान्यतया के भने जुन नदीको पानी बगाउने उसको भाग हो नि होइन, नदीको सुक्खा बेलामा नदी त खाली देखिन्छ, तर उसको ब्याङ्कफुल कन्डिसन भन्छौँ हामी, त कुनै बेला नदी भरिन्छ।
हो,
अब पानी पर्न थाल्यो, पानी पर्न थाल्ने बित्तिकै जमिन पानीले भरियो, बिस्तारै तल बग्न थाल्यो, नदीमा पानी आउन थाल्यो र उसको जुन क्षमता हो त्यो भरियो। त्यो भरिएको स्थिति र त्यसबाट बाहिर जब उसको नदीको आफ्नो बाटो हो त्यो बाटोबाट जब ऊ बाहिर निस्किएर फ्लड प्लेनमा होइन तटीय क्षेत्रमा जब ऊ जान थाल्छ तब बाढी आयो, त्यसलाई हामी बाढीको पानी धेरै पर्यो, नदी चाहिँ नि उबालमा आयो भनौँ न, फनफनाउन थाल्यो अथवा माथिबाट थुप्रो पानी आयो अनि बाढी आयो।
अथवा जब पानी धेरै पर्यो अनि हामी चाहिँ हरेक बाढी आउँदाखेरि विपद आयो भन्छौँ। वास्तवमा बाढीलाई विपद भन्न मिल्छ?
होइन होइन होइन, विपद यस्तो हो, विपद बाढी त प्रकोप भयो, बाढी त घटना भयो होइन।
किनभने विपद त समथिङ you can't predict होइन। तपाईँ बाढीलाई त बाढी त अनुमान गर्न सक्नुहुन्छ आएर।
बाढी कहाँबाट आयो भन्दा पानी परेको हुँदा बाढी आयो। अब त्यो बाढी त्यत्तिकै गयो, त्यसले समाजलाई नै असर गरेन, मान्छेलाई केही पनि गरेन भन्दा विपद परेन। तर त्यो बाढीले समाजलाई असर गर्यो, समुदायलाई असर गर्यो, क्षति गर्यो, मान्छेलाई मृत्यु ल्यायो भनेदेखि विपद भयो। त्यो हरेक विपदको त्यही हो, ह्याजार्ड होइन, घटना। घटनाले त केही गर्दैन नि त। जब घटना समाजसित अथवा समुदायसित जोडियो अब त्यसपछि विपद भयो।
ओके, अब मैले आजको विषय कहाँ लगेर जोड्न खोजिरहेको छु भने बाढी आउँछ, भुइँचालो आउँछ, विपद परिरहन्छ होइन। अझ तपाईँ यो पनि यथार्थ हो कि भौगोलिक रूपमा हामी यस्तो ठाउँमा छौँ, तपाईँले अघि भन्नुभयो कि बर्मादेखि अफगानिस्तानसम्म फैलिएको यो हिमालय तटीय जुन छ
हाम्रो क्षेत्रमा बाढी एउटा नियमित प्रक्रिया हो,
नियमित प्रक्रिया, मेचीदेखि महाकाली हाम्रो भूगोलको उत्तरी भेगमा हिमाल छ, तपाईँले भने जस्तै तलपट्टि समुद्रहरू छन्, त्यहाँबाट आएर बादल ठोक्किन्छ र पानी पर्छ, यो नियमित प्रक्रिया हो।
र त्यही बाढीले गर्दा
र दुई चार वर्ष दुई चार वर्षको अन्तरालमा हामीले ठुल्ठुला बाढीहरू बेहोर्दै आएका छौँ,
होइन हामीले हेऱ्यौँ भने हरेक वर्ष जस्तो बाढी हामीले भोग्दै आएका छौँ होइन।
आइरहेको छ, अथवा सताउने खालको धेरै मानवीय भौतिक क्षति हुने नै पनि दुई चार वर्ष दुई चार वर्षमा आइरहेको छ।
फरक यसपालि के भयो भनेदेखि हाम्रो पूर्वी भेगदेखि पश्चिमी भेगसम्म एउटै समयमा यो जुन न्यून चाप छ नि त्यो न्यून चाप आएर बस्थ्यो
ओके, अब मेरो प्रश्न के हो भने हामीले कति अवस्थाहरू हुन्छन्, एउटा भौगोलिक अवस्था नै करिब करिब त्यस्तै रहेछ जहाँ पानी धेरै पर्छ र बाढी आउँछ। त्यसका अलावा अरू केही कारणहरू छन्? हाम्रो आफ्नो व्यवस्था अथवा हाम्रो पूर्व तयारी नभएको हाम्रो योजनाहरू,
होइन। पानी होइन, बाढी आउँछ। बाढी आउँदा अहिले हामीले हेर्दा बाढीलाई बग्न बाटो चाहियो होइन। बाढी पानी आयो, पानी बगेर त अघि हामीले जलचक्रको कुरो गऱ्यौँ, समुद्रमा पुग्नु पर्यो। हामीले बिचमा बाटो छेनथुक गरिदियौँ, थुक होइन, हामीले रोक्यौँ, उसको बग्ने बाटोलाई हामीले अनेक किसिमका हस्तक्षेप गऱ्यौँ। ऊ त कहीँ त कहीँ त जानु पर्यो। अनि आफूले परम्परागत रूपमा बग्दै गएको बाटो नपाएपछि ऊ कहाँ जाने भयो भन्दा ऊ चाहिँ नि जथाभावी ऊ चाहिँ नि बाटो खोज्दै तल हिँड्न थाल्यो। हामीले हस्तक्षेप गऱ्यौँ, सहर बनाएर होला,
नदीलाई उसको आफ्नो गतिलाई, नदीको लय जुन हुन्छ अथवा खोलाको पानीको जुन लय हुन्छ त्यसलाई हामीले अवरोध गऱ्यौँ, त्यो पनि कारण हो बाढीको भन्दै हुनुहुन्छ?
बाटो जुन लय छ त्यसलाई अवरोध गऱ्यौँ।
बाढीबाट पीडित हुने अवस्था,
त्यसले बाढीको चरित्र फरक, त्यसले जलको जुन एउटा बग्ने चरित्र हो त्यसलाई उसले फरक पार्यो।
अथवा यसो भनौँ, म तपाईँलाई सजिलो बनाउँछु, जस्तो म पहिले हामी गाउँतिर जाँदाखेरि अथवा जहाँ पनि तपाईँ खोला नालाहरू देखिन्थे अथवा कुला कुलेसाहरू देखिन्थे, पैनीहरू हुन्थे, पानी बग्ने ठाउँहरू हुन्थ्यो।
अथवा अहिले नै भनौँ न,
आजभोलि त अब जता अतिक्रमण, जग्गा अतिक्रमण यसरी बढाएको छ, सबैलाई घर बनाउनु पर्ने छ, ती सबै मासिए होला।
हामीले होइन, हामी खोला
राजकुलो भन्थे काठमाडौँमा, राजकुलो कहीँ पनि देखिँदैन, छैन होला।
काठमाडौँको राजकुलो पोखरीहरू नै छैन, हामीले राजकुलो मास्यौँ, पोखरी मास्यौँ, पहाडतिर भएका पोखरी मास्यौँ। पानी हाम्रो परिदृश्यमा छँदै छैन कि मैले भन्छु नि, हाम्रो 60% पानी, तर हाम्रो जुन विकासको परिकल्पना छ त्यो परिकल्पनामा हामीले पानीलाई राखेका छैनौँ, हामीले जमिनलाई राखेका छौँ। त्यस कारण पानी 2 दिन 3 दिन पानी आउँछ, पानी बगेर गइहाल्छ, त्यसपछि हामी पुरानो स्थितिमा पुगिहाल्छौँ। त्यसकारण जे हाम्रो चलन छ त्यही अनुसार चलौँ भन्ने एक खालको सोच व्याप्त भएको म चाहिँ अहिले त्यसरी म चाहिँ हेर्न थालेको छु। नेपालमा मात्रै होइन, भारतमा जाउँ हामी त्यही देख्दछौँ, बङ्गलादेशमा जाउँ त्यही देख्दछौँ, पाकिस्तानमा जाउँ त्यही देख्दछौँ। हाम्रो विकासको बाटोमा पानी केन्द्रबिन्दुमा छैन,
एक्ज्याक्टली। यो हामीले यो धेरै नीतिगत टिप्पणीहरू सुनिन्छ यसबारे, क्रिटिकल एक्सपर्टहरूले भनेको कि हामीले पानीलाई केन्द्रमा राखेर सोचेनौँ।
होइन। हामीले पानीलाई हामीले म चाहिँ अझै यसो पनि भनौँ, हामी पानी कम हुँदा पानीको बाँडफाँड, पानी पुगेन भन्ने विषयमा हाम्रो दृष्टिकोण छ। तर जब पानी प्रशस्त आउँछ, टु मच वाटर हुन्छ, हामीले त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसको कसरी प्रबन्धन गर्ने भन्ने विषयमा हाम्रो सोच, हाम्रो दृष्टिकोण, हाम्रा संरचनाहरू, हाम्रो ज्ञान, हाम्रो सामाजिक संरचना, राजनीतिक चेतना हामीले बिर्सेका छौँ।
एउटा सानो दृष्टान्त मात्रै, अघिल्ला एकजना गेस्टले मसँग सेयर गर्नुभएको थियो कि हामी वर्षायाममा छाता उडेर घर जान्छौँ अरे, अनि घर पुगेपछि त्यो गोडा धुने पानी हुँदैन धारामा। यो पनि पानीको व्यवस्थापन हो नि।
त्यही त
यो भनेको मैले यसमा जोड्न खोजिरहेको के भने
होइन, तयारी होइन, छाता त हाम्रो तयारीको एउटा माध्यम हो नि त होइन।
हो,
बर्खामा पानी पर्छ, त्यस कारण हामीलाई छाता चाहियो, हामी तयारी गरेर राख्छौँ। घरमा पुग्छौँ, घरमा गएर छाता राख्थ्यो, तपाईँले भने जस्तो ए खुट्टा त्यसै कता पुछपाछ गऱ्यो, घरभित्र पस्यो। त त्यही चरणबाट अब अहिलेको बाढी हेरौँ न, अहिलेको बाढी हेरौँ होइन, अहिलेको बाढी कुन कुन ठाउँमा भयो भन्दा चुरेदेखि दक्षिण होइन, तराईमाथि महाभारतका दक्षिण महाभारतका केही क्षेत्र र त्यो क्षेत्रमा नदी प्रणालीको हाम्रो कुरा गरौँ। हाम्रो तीन खालका नदी प्रणाली छन्। एउटा पूर्वमा हाम्रो कोशी, त्यसपछि बिचमा गण्डकी, त्यसपछि गएर कर्णाली अनि महाकाली। यी हाम्रा हिउँबाट पग्लेर आउने नदी बग्ने नदीहरू हुन् होइन।
ओके,
सप्तकोशी, सप्तगण्डकी, कर्णाली, महाकाली हामी भन्दछौँ। त्यसपछि महाभारत भेगबाट सुरु हुने कन्काई, त्यसपछि गएर कमला, त्यसपछि गएर बागमती, त्यसपछि पूर्वी राप्ती, बबई, पश्चिम राप्ती, यी महाभारतबाट सुरु भएका नदीहरू हुन्। त्यसपछि चुरे क्षेत्रमा बग्ने हाम्रा नदीहरू छन्। चुरेको दक्षिणी भेगबाट बग्ने नदीहरू मात्रै होइन, सानसाना कुलेसा, खोल्सा, खरेहरू पनि छन् होइन।
बिल्कुल बिल्कुल
अब हामीले यी नदी प्रणाली खास गरी महाभारत र चुरेबाट बग्ने नदीहरूको बारेमा जबकि त्यसको डिपेन्डेन्स होइन, त्यसमा आधारित जनसङ्ख्या, तराईको पुरै जनसङ्ख्या त्यसमा आधारित छ, त्यसको बारेमा हामीले खासै चासो राख्दैनौँ, जबकि त्यसले क्युमुलेटिभली पार्ने असर त्यो बढी छ।
असर
हाम्रो दृष्टिकोण कहाँ छ? हाम्रो दृष्टिकोण ठुल्ठुला नदीहरू, त्यसलाई एक खालको तरिकाले विकास गरौँ। अझ भनौँ भनेदेखि पानीको बहुपक्षीय प्रयोग होइन, पानी
जबकि मानिसको शरीरमा नसा जस्तै हुने होइन।
एक्ज्याक्टली हामी पानी नभए हामी बाँच्दै बाँच्दैनौँ। हामीलाई पानी पिउन चाहियो, हामीलाई स्नानको लागि चाहियो, तीर्थाटनको लागि चाहियो, सिँचाइको लागि चाहियो, पारिस्थितिक प्रणालीको लागि चाहियो, इकोसिस्टमको लागि चाहियो, संस्कारको लागि चाहियो, बिजुली उत्पादन गर्न चाहियो, विभिन्न प्रयोगलाई पानी आवश्यक पर्दछ। तर हामीले पानीको बहुपक्षीय यो जुन चरित्र हो त्यसलाई हामीले अलिकति बिर्सेका छौँ।
ओके,
र त्यसमा पनि अझ यो बाढीको कुरालाई त मैले अघि नै भने, बाढीको कुरा त होइन 2-3 महिना आउँछ, 2-3 दिनमा आउँछ, आएर गइहाल्छ, त्यसपछि हामी फेरि आफ्नै तरिकाले गरौँला भन्ने हाम्रो एउटा सोच, दृष्टिकोण, हाम्रो चेतना होइन, हाम्रो ज्ञान, त्यसपछि हामीले तयार गरेका संरचनाहरू, संस्थागत संरचना, हाम्रो विकासको अवधारणा, बस त्यसैले नै गाइड गरेको जस्तो मैले मानेको छु। अनि तपाईँले भन्नुहोस्, अनि पानी जहाँ पनि हामी देख्छौँ, पानीलाई हामीले एक खालको अङ्ग्रेजीमा एब्युज गरे भन्छौँ नि, तटबन्ध देख्यो के वेटल्यान्ड देख्यो मास्थ्यो, पोखरी देख्यो मास्थ्यो। जति पनि पोखरीहरू छन् हामीले कि त भलिबल कोर्ट बनाएका छौँ, कि त चाहिँ नि गाउँ पञ्चायत अथवा पहिले गाउँ पञ्चायत पछि गएर गाउँ विकासको अफिसहरू बनाएका छौँ। सजिलो नि, पोखरी छ त्यसलाई भरिदिए बनाइदिए, अथवा बस स्ट्यान्ड।
पहाडमा भएका पोखरीहरू
बडो मिहिन विश्लेषण गर्दै हुनुहुन्छ, बडो उपयोगी जस्तो लागिरहेको छ मेरो दर्शकहरूलाई। तर म चाहिँ हालै गएको बाढी र डुबानमा आउन खोजिरहेको छु। म फेरि तपाईँको विज्ञता अनुसार कहीँ हामी आउँछौँ त्यसमा। मेरो अहिलेको प्रश्न के थियो, डुबान चाहिँ डुबानका कारणहरूमा तपाईँले केही भन्नुभयो कि हामीले त्यसलाई राम्रोसँग बुझ्न सकेका छैनौँ, पानीका सोर्सेसहरू अथवा तिनको प्रपर व्यवस्थापन भएको छैन। एउटा भूगोल त छँदैछ। अब हामीले जति व्यवस्थापन गर्दा गर्दै पनि पानी बगेर गएपछि त फेरि काहीँ त रोक्छ, कसैले रोक्यो भने पनि उसको त्यो पानीको गति जब तपाईँले रोक्नुहुन्छ अथवा नदीको जब तपाईँ गति रोक्नुहुन्छ अथवा त्यसलाई अवरोध पुर्याउनुहुन्छ अनि डुबान हुन्छ होला त्यसको बहाव रोकेपछि, होइन?
पछिल्लो जहाँ रोक्यो त्योभन्दा माथिल्लो भेगमा त ऊ जमिन जम्नु पऱ्यो नि त।
एक्ज्याक्टली। अब मलाई भनिदिनुहोस्, पछिल्ला डुबानहरूमा, वर्षा बाढी पछिको डुबानहरूमा हामी जिम्मेवार सँगसँगै हाम्रो छिमेकी राष्ट्र भारत पर्टिकुलर कति जिम्मेवार छ?
पहिले अलिकति कारकको बारेमा कुरा गरौँ अनि हामी यसमा आउँला, होइन।
हुन्छ,
अब जस्तो यसपालि जुन पानी पर्ने चरित्र हामीले देख्यौँ, निकै ठुलो मात्रामा पानी पर्यो, होइन। तथ्याङ्क हामीले हेर्ने हो भनेदेखि पश्चिमी नेपालमा, होइन, पश्चिमी नेपालमा कुनै एउटा हामीले मापन केन्द्रको उदाहरण लियौँ भने 8 घन्टामा 424 मिलिमिटर पानी पर्यो, भनेको 42 सेन्टिमिटर पानी पर्यो 8 घन्टामा। अझ 1 घन्टामा 100 मिलिमिटर पानी पर्यो, जबकि हाम्रो पछिल्लो तथ्याङ्क
यो सामान्य मेरा दर्शकलाई बुझ्ने गरी भन्दा यति मिलिमिटर भन्छ, त्यो भनेको चाहिँ जमिनमा यति माथि पानी बढ्यो भन्ने होइन त।
यति माथि एक्ज्याक्ट।
कति मिली कति मिली नभए सामान्य मान्छेले बुझ्दैनन्।
हामीले कुनै एउटा भाँडो ल्याउँ भने
अब सामान्य नेपालीहरूले हामीले बढी प्रयोग गर्ने भनेको इन्च भन्छौँ होला अथवा फिट भन्छौँ, त्यसको सेन्टिमिटर भनौँला।
जस्तो नेपालीमा हामी भन्छौँ नि,
तर
हामीले हाँडी घोप्टे पानी भन्छौँ, हात्ती सुँडे पानी भन्छौँ, होइन, त्यो
हाँडी घोप्टे चाहिँ वाल्ल धेरै क्लाउड बर्स्ट भयो भने हाँडी घोप्टे भयो, हात्ती सुँडे चाहिँ छरिएर।
वालले धेरै आएको छ। अब यो चाहिँ आएको आइछ, 8 घन्टा पानी आएको आइछ। अझ तपाईँको 13 तारिकको हामीले तथ्याङ्क हेऱ्यौँ भनेदेखि त्यो ठाउँको 9वटा स्टेसनमा 100 मिलिमिटरभन्दा बढी पानी पर्यो, 5वटामा 200 मिलिमिटरभन्दा बढी पानी परेको छ। भन्दाखेरि यति धेरै पानी पर्यो, पुरै तथ्याङ्क मैले पाइसकेको छैन, तर झन्डै 30-35 हजार किलोमिटर स्क्वायर हामीले मान्यता राख्यौँ जहाँ पानी पर्यो भन्ने, त्यहाँ चाहिँ नि 200, 250, 300 मिलिमिटर पानी पर्यो भनेदेखि हिसाब गऱ्यो भनेदेखि त यति धेरै पानी आयो, यति धेरै पानी आयो, त्यो चाहिँ नि बगेर अब तलै जानु पऱ्यो, कहाँ पुग्छ?
एउटा टेक्निकल तर एउटा इन्ट्रेस्टिङ क्वेसन, मैले मेरो घरको छतमा सिसाको ग्लासमा पानी राखेँ भने त्यहीँ पनि मैले मिलिमिटर नाप्न सक्छु, त्यही मिलिमिटर हो।
तपाईँले नाप्न सक्नुहुन्छ त्यही मिलिमिटर। तपाईँको घरमा कति पानी पऱ्यो भने होइन, अब स्वाभाविक हाम्रो 1800 मिलिमिटर वर्षमा औसत पर्छ भन्दछौँ।
त्यो कतिसम्म स्वाभाविक हो, कति अस्वाभाविक हो?
अब त्यसमा कुनै ठाउँमा बढी, पोखरामा बढी पर्दछ।
पोखराको एभरेज रेसियो कति छ? रेसियो?
पोखराको करिब चाहिँ 4500 5000 मिलिमिटर पानी पर्दछ। त्यो अन्नपूर्ण र धौलागिरी श्रृङ्खलाको दक्षिणपट्टि भएको हुनाले सबै पानी गएर त्यहाँ ठोक्यो अनि उसले फाल्यो,
ओके। ए, पोखरामा पानी बढी पर्नुको कारण चाहिँ पछाडिको धौलागिरीमा यताको जो बादल गएर ठोकिन्छ,
यो बाफको आएर उसले रोकिदियो, होइन। मुस्ताङमा कम पानी पर्दछ, किन भए जतिको पानी
त्यहाँ रोक्ने ठाउँै छैन अथवा त्यसले रोकिसक्यो।
सिद्धियो भनौँ न, एक किसिमबाट पानी सिद्धियो। अब हामी उता मकालुतिर पुग्यौँ भनेदेखि त्यहाँ पनि त्यस्तै बढी बढी पानी पर्दछ। त अब त्यो होइन, त्यसकारण अब काठमाडौँमै हामीले हेऱ्यौँ भने काठमाडौँको यो बागमतीको छेउछाउको, होइन, कुपन्डोलको छेउछाउको भागमा कम पानी पर्छ, पहाडकोमा चाहिँ बढी पानी पर्दछ।
मकालुमा असाध्यै धेरै पानी पर्छ।
यहीँभित्र पनि हामी त्यो विविधता पाउँदछौँ। त्यसकारण अब त्यो विविधता हाम्रो वर्षाको चरित्र हो।
ठिक छ, म भारत कति जिम्मेवार छ भन्ने प्रश्न थियो मेरो।
अब भारतले कुरा गर्दाखेरि निश्चय पनि अब भारतले यही विकासकै अवधारणा अन्तर्गत उसले आफ्ना नदीहरूमा, खास गरी बिहार र उत्तर प्रदेशको नदीहरूमा तटबन्ध बनाएको छ। पहिले कोशी बगेर गयो या गण्डक बगेर गयो या पश्चिम राप्ती बगेर गयो, उसले तटबन्ध बनाएको छ। त्यो तटबन्ध बनाउँदा बनाउँदै ऊ चाहिँ अब हाम्रो सिमानातिर पनि आइपुग्यो। सिमानातिर पनि उसले तटबन्ध पनि बनायो,
पहिले पहिले ती नदीहरूलाई उसले नियन्त्रण गर्नलाई अथवा पानी प्रयोग गर्नका लागि तल तल तटबन्ध बाँध बनायो, मेरो आम दर्शकले बुझ्ने गरी तटबन्ध बनायो।
होइन, बाढी रोक्ने, होइन, बाढी तटबन्ध भनौँ, बाँध चाहिँ नभनौँ, तटबन्ध भनौँ, होइन। त्यो चाहिँ नि लेभिज अथवा अङ्ग्रेजीमा डाइक भन्छ नि, तटबन्ध बनायो नदीको अलङ the river, नदीको एक्रस बनाउने चाहिँ नि बाँध भयो, बोक्ने बाँध भयो।
नदीलाई रोक्नेलाई बाँध भयो, छेउछेउमा बनाएर त्यो पानीलाई डाइभर्ट गरेर आफ्नो प्रयोग गर्नलाई लानेलाई
पानीलाई नदीलाई दुईतिर जान नदिने, नदी यसरी बगेको छ, त्यो नदीको दुवैतिर पर्खाल लगाउने भनौँ न, त्यसलाई चाहिँ हामीले तटबन्ध भन्यौँ।
त्यसलाई तटबन्ध भन्यो हो।
उद्देश्य के हो भनेदेखि नदीको पानी अब उसको फ्लड प्लेनमा जान नपाओस्, बाढी चाहिँ तलमाथि नहोस्, त्यो चाहिँ नि तल पुगेर जाओस् भन्ने तटबन्धहरू बनायो।
ओके ओके। अब पछिल्लो समयमा ऊ चाहिँ हाम्रो 10 गजासम्मै बाँध अथवा बाटो बनाउन आइपुग्यो
अब त्यसपछि बिस्तारै उसले चाहिँ नि अब दक्षिणतिर पनि बनाउन थाल्यो। त्यो बनाउने क्रममा जो प्राकृतिक बाटो हो त्यो प्राकृतिक बाटो रोक्यो, त्यो रोकेपछि पानी कहीँ जान पाएन।
पानी उसले हो।
त्यसकारण सीमावर्ती क्षेत्रहरूमा सीमावर्ती क्षेत्रहरूमा हाम्रो भूभाग, हाम्रा परिवार, हाम्रा समुदाय डुबानमा पर्दछ। तर हाम्रो पानीको व्यवस्थापनमा यो विषय हाम्रो राडार भन्छौँ नि, हाम्रो मनस्थितिमा छैन, एक खालको विस्मृतिमा छ क्या। ए यस्तो भएछ भन्छौँ हामी, त्यसलाई चाहिने निदान
अथवा यसलाई धेरै समय नबिताउँ कि यो मेरो सिधा प्रश्न, पछिल्लो समय भारतीय पक्षले सीमा क्षेत्र 10 गजा सँगसँगै जसरी बाँधहरू बनाएको छ त्यसले पनि हाम्रा तराईका धेरै भूभागहरू वर्षेनी बाढी आउँदाखेरि डुबानमा पर्छन्।
दक्षिणी भूभाग पर्छ।
यसलाई सम्बोधन गर्न सरकारी पक्षबाट कुनै पहल भएको छ?
सरकारी पक्षहरू वार्ता गर्दछन्। एउटा रमाइलो तपाईँलाई मैले अनुभव सुनाउँ। भारत सरकारले नेपाललाई होइन यस्ता ठाउँहरूमा बाढी व्यवस्थापन त भन्दिनँ, बाढी नियन्त्रणको लागि केही रकम उपलब्ध गराउँछ। पहिले पहिले त्यो रकम चेकमा गरिन्थ्यो, अब आजकल त्यो अलि ठुलो चेक बनाएर के त्यो आइपिएलमा दिएको जस्तै नि अलि रमाइलो, त्यो चाहिँ ठुलो चेक बनाएर दिइन्छ। मैले एकपल्ट भारतीय राजदूतलाई मैले भेटेँ यस्तै अनौपचारिक कार्यक्रममा, अनि मैले महोदय एउटा सानो मेरो अनुरोध मैले यहाँलाई गर्नु पाउँछु भन्दा गर्नुहोस् भन्नुभयो। अब तपाईँहरूले यत्रो यो चाहिँ दिनुहुन्छ, 20औं वर्ष दिइराख्नु भएको छ, खोइ काहीँ केही भए पनि देखिँदैन, त्यसको 1% जति पैसा अथवा रकम अरूमा लगाउँ न, पूर्व तयारीमा लगाउँ होइन, सूचना प्रणालीमा लगाउँ, कहीँ अलिकति यो जनजीविका उत्थानको लागि लगाउँ, त्यसले पनि त बाढीलाई रोक्न भन्दाखेरि मेरो काम थाहा छैन, मलाई यति दिया भन्छन् दिन्छौँ भनेर उहाँले अनौपचारिक रूपमा भन्नु हुन्थेन हुन्थेन मलाई थाहा छैन, तर त्यसलाई मैले एउटा संस्कार र चिन्तनको मैले प्रतिनिधित्व मानेँ कि।
भेरी नाइस। हो हो नि। अनि त्यो
त जुन मैले अघि पानीको हामीले कुरो गऱ्यौँ नि, पानीको कुरो गर्दा पानीको चिन्तन हामीले छैन, एउटा खास दृष्टिकोण, एउटा खास अवधारणा भनौँ न, अङ्ग्रेजीमा प्याराडाइम भन्छन्, त्यो प्याराडाइममा बाढीलाई नियन्त्रण गर्नुपर्छ, पानीलाई नियन्त्रण गर्नुपर्छ, बाढी भनेको नियन्त्रण गर्नुभयो भन्ने जुन एउटा ज्ञान हामीमा एक खालको त्यो स्थापित भएको छ, हामी त्यही पढाउँछौँ, हामी त्यही कुरा गर्दछौँ। त्यसैको प्रतिनिधित्व भारतको या बङ्गलादेशको। बङ्गलादेशमा अहिले तपाईँ हेर्नुहुन्छ भने बङ्गलादेशमा अब बाढी आउन थाल्यो, यहाँको पानी सबै सोरेर त्यहाँ पनि पुग्यो होइन। त्यहाँ भएका तटबन्धहरू टुटे फुटेर फलाना ठाउँमा यति बाढी आयो भन्ने हामी कथाहरू पढ्दैछौँ। तटबन्ध नेपालमा पनि फुट्छन्, भारतमा पनि फुट्छन्, पाकिस्तानमा पनि फुटेको छ, जहाँ पनि फुट्छ। मैले भन्दछु दुई खालको तटबन्ध हुन्छ हेर्नुहोस्, एउटा फुटिसकेको, एउटा फुट्ने।
तपाईँ जलस्रोतको विज्ञ, यो त राजनीति पनि जोडिन्छ पानी हुने बित्तिकै, अझ सबभन्दा ठुलो राजनीति छ यो साउथ एसियामा।
पानी भन्ने बित्तिकै पावर आइगयो राजनीति
नेपालले अलिक बढी महत्त्व पाउँछ भने पनि सायद त्यही कारण होला छिमेकी मुलुकका लागि।
होइन। पानीको स्रोत हामी हौँ, त्यसकारण अब पानीमा कसरी नियन्त्रण, हाइड्रो हेजमन छ छेउ तल बसेको
मलाई यो कुरा हो, अब पछिल्ला म फेरि आउँछु, तपाईँले मलाई प्रपर जवाब दिइसक्नु भएको छैन हामीले के गर्न सकिन्छ तल अहिले भइरहेका बनिरहेका बाँधका विषयमा भनेर, अथवा अलिकति हिस्टोरिकल उसमा गयो भने, ब्याकग्राउन्डमा गयो भने, जसरी हामीले ठुला नदीहरू सप्तकोशी, नारायणी अथवा महाकालीमा जुन बनाइएका ब्यारेजहरू छन् नि, कोशी, गण्डक, टनकपुर ब्यारेजहरू, यसको चाहिँ सम्पूर्ण साँचो नि भारतीय पक्षलाई दियौँ अथवा हामीले गरेको पहिलेको सन्धि सम्झौता अथवा त्यहीँनिर हामी चुक्यौँ, गल्ती त्यहाँनिर छ?
ब्यारेज छन्। अथवा त्यो अब यस्तो भनौँ न, अब कोशीको उदाहरणबाट सुरु गरौँ होइन। कोशीको हामीले केही अलिकति इतिहास केलाउँ होइन। कोशीको इतिहास केलाउँदा कोशीलाई विदेशी खास गरी बेलायतीहरूले सरो अफ बिहार भनेर भनिदिए, एक खालको आख्यान होइन, एक खालको न्यारेटिभ उनीहरूले बनाए। कोशी भनेको सरो अफ बिहार हो, ऊ चाहिने एकदमै चलायमान नदी हो होइन। ऊ पहिले पूर्वमा बग्थ्यो, अहिले झन्डै चाहिने पश्चिममा बग्न आएछ। ऊ चाहिने यसरी हिँडिरहेको छ, उसका प्रशस्त धारहरू छन्।
छन्।
त्यो धार उनलाई 2008मा कुसाको तटबन्ध फुट्यो र भए जतिको कोशी नदी पुरानो आफ्नो धारबाट बग्न थालेर उसले नेपालमा र बिहारमा उसले व्यापक विनाश गर्यो होइन, 2008को कुरो यो। अब यस्ता बाढीका घटना हुँदाहुँदै अब यो बाढी नियन्त्रण गर्नु पर्यो भन्ने लामो समयसम्म बेलायतीहरूले छलफल गरे होइन, के गर्ने कसरी गर्ने। त्यो छलफलहरूमा हामी सहभागी छैनौँ, हामीलाई ज्ञान पनि छैन वास्तवमा। यो मैले 1950 अगाडिको कुरो गर्दैछु होइन।
ओके,
बिहारमा सम्मेलन हुन्छ, कलकत्तामा सम्मेलन हुन्छ, पटनामा सम्मेलन हुन्छ, हामी नेपाली कोही पनि सहभागी छैनौँ। एकपल्ट वीर शमशेरले चिठी लेखेको उदाहरणहरू हामी पाउँछौँ। त भन्दा अब यो ट्रिटी उनीहरूको लागि उनीहरूले अनुरोध गरे, उनीहरूको हिसाबबाट बाढी नियन्त्रणको लागि त्यो 1954मा हामीले सन्धि गऱ्यौँ, त्यो सन्धिले जे व्यवस्था गर्यो त्यो अनुसार त्यो
कुनै सुझबुझ अथवा पर्याप्त ज्ञान बिनै गऱ्यौँ।
1954को कुरा गरौँ हामी, अहिले त हामी कति कुरा बुझेका छैनौँ, त्यो बेलामा के गरे होला होइन। त त्यो ट्रिटीले त्यसको परिधि उसले व्याख्या गरिदियो, त्यही अनुसार व्यवस्था हुन्छ। र अझ के पनि भनौँ भनेदेखि 1954मा गरिएको जुन त्यो सन्धि अथवा एग्रिमेन्ट छ, त्यो पानी अथवा बाढी नियन्त्रण भन्ने तापनि अहिले हामी जसरी बाढी व्यवस्थापन या पानी प्रबन्धनको कुरा गर्छौँ त्यसको लागि गरिएको थिएन। त्यो ब्याराज बनाउन र त्यो तटबन्ध निर्माणको लागि बनाइएको थियो, उसले गर्यो अब्जेक्टिभ फुल
कहिलेसम्म त्यस्ता कुराहरू, यस्तो नेचुरल कुराहरूमा, पोलिटिकल कुरा नभएर यस्तो नेचुरल कुराहरूमा, रिसोर्सेसको कुराहरूमा त्यस्ता त्रुटिहरू कहिलेसम्म रेलेभेन्ट हुन्छन्?
होइन। अब त्यो झन्डै हामीले लामो समयको लागि गरेका छौँ, 50, 60, 70 वर्ष भइसक्यो, त्यसलाई एक खालको रिभ्यू गर्नुपर्ने नयाँ सन्दर्भ आएको छ। अझ हामीले क्लाइमेट चेन्ज, जलवायु परिवर्तनको त कुरै गरेका छैनौँ होइन।
मेरो प्रश्न त्यो रिभ्यू गर्न सकिन्छ कि सकिँदैन?
रिभ्यू गर्ने प्रोभिजन छैन, तर अब एउटा सामान्य मान्यता राख्नु हो भने त गर्नु पर्यो, किनभने बाढीका समस्या समाधान भएका छैनन् होइन।
एक्ज्याक्टली। सिङ्गो मधेस डुबिरहेछ,
होइन, अब या सिङ्गो मधेस डुबिरहेको छ र जुन अवधारणाले हामी बाढी,
अनि अरू पोलिटिकल कुराहरू चाहिँ बोलिन्दो रहेछ। फेरि मधेसका माग, मधेसको विभेद, मधेसलाई अत्याचार भनेर मधेसी दलहरू पनि यति धेरै ठुल्ठुलो आवाजमा अस्तिसम्म बोलेर आजभोलि चुपचाप त्यस्तो हो।
उहाँहरूले यो बोलिदिनु भए राम्रो हुन्थ्यो, अब किन बोल्नु मैले बोलेको सुनेको छैन, तर बोल्नु भएको होला, तर मैले नभेटा पनि हुन सक्दछु।
कहीँ बोलेको सुन्नु भएको छ?
तर अब त्यो राजनीतिक प्रश्न र यो पानीको कहीँ फेरि सम्बन्ध भएको म देख्दिनँ कि पावर पनि हो, पोलिटिक्स पनि हो, कहाँ गयो भन्दा फेरि उही पानीकै बारेमा जुन हाम्रो एउटा संस्कार छ नि, ठिकै छ 2-3 महिना आउँछ त्यसपछि गइहाल्छ अनि हामी फेरि बिजनेस एज युजुअल बाटोमा जाउँ भन्ने खालको अवधारणाले हामीलाई ग्रसित पारेको छ।
अब अघिको प्रश्नमा आउँदाखेरि त्यो मधेस तल हाम्रो तराईहरूका भूभागहरू जति डुब्छन् तिनलाई डुबानमा पारी अघिल्लो वर्ष त तिलाठी भन्ने ठाउँमा समस्या भयो
तिलाठी भन्ने ठाउँमा त्यहाँ त्यो ठाउँमा यति धेरै तटबन्धहरू बनाइएको छ नि, त्यो ठाउँमा
भारतीय पक्षबाट।
तल त्यो निरन्तर डुबानमा परिराख्ने ठाउँ होइन। मेरा साथी छन् दिनेश कुमार मिश्र, उहाँ
ती हाम्रा नेपाली, ती मधेसी दाजुभाइ हरेक वर्ष ठुलो बाढी आउनु पर्दैन, डुबानमा परिरहन्छन्, कोही बोल्दैन।
डुबानमा पर्छन्।
सरकारले कहीँ बोलेको सुन्नु भएको छ?
अब हामीले
प्रधानमन्त्रीहरू गइरहन्छन्, ओहोरदोहोर गरिरहन्छन्।
केही राहतको व्यवस्था गर्छौँ, हामीले केही अलि रेस्क्युको व्यवस्था गर्छौँ। अब पोहोर होइन 2014मा यस्तै हाम्रो कैलालीमा पानी पर्यो, यस्तै पानी पर्यो, यो बबई कैलाली क्षेत्रमा झन्डै 495 मिलिमिटर पानी पर्यो होइन। त्यसले थुप्रै विनाश गर्यो, मान्छेहरू पनि मार्यो। हामीले केही राहत दियौँ होइन, सुर्खेतमा, दाङमा केही रिलिफ प्रभाव गऱ्यौँ। त्यसपछि अब चलेको छ जिन्दगी, राहत दियौँ, हाम्रो दायित्व सिद्धियो।
नै तर तपाईँ त एउटा जलस्रोतविद हो, तपाईँले त बुझ्नुहुन्छ यो राजनीति भन्नु। मलाई भनिदिनुहोस् यो अवस्था के? सधैँभरि जब पानी पर्छ अनि त्यहाँ डुबान हुन्छ अनि मान्छे डुबे, तिनको ज्यान जान थाल्यो भनेपछि अनि यहाँ हाम्रा परराष्ट्र मन्त्रीज्यूले भारतलाई फोन गरेर ल न त्यहाँ कोशी ब्यारेजको ढोका खोलिदेऊ भनेर भनिरहने स्थिति नै रहिरहने हो सधैँभरि, अथवा के हो उपचार के हो?
एक खालको एक होइन, त्यो पनि होइन, त्यो पनि व्यवस्थापनको तपाईँ एउटा संस्थागत व्यवस्था हेर्नुहोस् न, त्यो ट्रिटीले व्यवस्था गरेको छ। एउटा आइडियल रूपमा दुइटै मुलुकका होइन प्रतिनिधित्व संरचनाहरूको त्यहाँ त संवाद हुनुपर्ने हो नि त। कुनै खालका स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हामीले बनाउनु पर्ने हो नि। ब्यारेजलाई यसरी अपरेट गरौँ, किसानलाई यति बेला पानी चाहिन्छ, किसानलाई यति बेला पानी चाहिँदैन। त्यसकारण त्यो समग्र व्यवस्थापनको एउटा संरचना त्यो कहाँबाट गाइड भयो भन्दा उही फेरि पुरानो निर्माणबाट मात्र गाइड भयो, व्यवस्थापनबाट गाइड भएको छैन। अब यो विषयमा प्रश्न नउठाइया होइन,
पहिलेको एउटा सम्झौता यो छ, त्यसकारण बोल्न मिल्दैन अथवा म बोलेर किन छुचो हुँ जस्तो गर्छन् नेपाली राजनीतिज्ञहरू।
त्यो सम्झौता छ, त्यसपछि त्यसलाई रिभाइज गरिएको छ, यो गरिएको छ, त्यो अनुसार हामीले केही स्ट्रक्चर बनाएको छौँ, हाम्रा केही संरचनाहरू छन्, त्यसको व्यवस्थापनको जिम्मा होइन आफ्नो आफ्नो राज्यको बिचको हो। ट्रान्सबाउन्ड्री वाटरमा थ्योरिटिकल रूपमा पनि यो विषयमा खासै त्यति गफ भएको छैन। म
त्यसो भनिदिनुहोस् न, सन्दर्भ यति ठुलो बाढी वर्षा भएको छ, बाढी आयो, यति धेरै डुबानमा सिङ्गो मधेसको भूभाग डुबेको छ, यति धेरै मान्छेले ज्यान गुमाएका छन्, तपाईँ जलस्रोतविद मसँग यहाँ बस्दै हुनुहुन्छ, अबको केही दिनपछि मुलुकका प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, उहाँले ट्याक्कै भन्नुपर्ने कुराहरू के लाग्छ तपाईँलाई?
खै अब प्रधानमन्त्रीले के भन्ने त्यो त अब उहाँको अफिसलाई र उहाँका एडभाइजरलाई थाहा होला।
अब हामी जस्ता बाहिर बसेर काम गर्ने मान्छेले भनेको कुरा त्यहाँ पुग्छ कि पुग्दैन त्यो पनि थाहा छैन।
पुग्छ कहिले कहिले भनिदिनुहोस्,
तर मैले भन्दा अब साँच्ची अब जस्तो मोदी आउनु भएको थियो, उहाँले एकदम हाम्रो संसदमा भाषण गर्दा उहाँले पानीको कुरो गर्नुभयो होइन, पानी बगेर तलै जान्छ भन्ने कुरा गर्नुभयो, एउटा नयाँ खालको दृष्टिकोण लिएर आउनु भएको थियो। सायद होइन शेरबहादुरज्यू र हाम्रो नरेन्द्र मोदी बस्दा भन्नु पर्ला यस्तो भइराखेको छ प्रधानमन्त्रीज्यू, जानकारी भयो कि भएन, हाम्रो क्षेत्र डुबिया छन्, बाढीको हामीले यत्राविधि संरचना बनायौँ, हाम्रो भाग पनि डुबिया छ, तपाईँको भाग पनि डुब्छ, यसलाई अलिकति नयाँ तरिकाबाट परिकल्पना गर्न सकिन्छ कि?
जानकारी भयो कि भएन?
तपाईँ चिन्ता तपाईँको बढी छ होइन, यी हाम्रा दुई थरी बसेर अलिकति त्यसमा सरकारी मान्छे पनि बसुन्, अलिकति बाहिर काम गर्ने मान्छे पनि बसौँ, केही चाहिँ ज्ञान विज्ञानको कुराहरू होला, केही चाहिँ नि अवधारणाको कुरा होला, त्यो विषयमा केही कुरा गर्न सकिन्छ कि, गरौँ कि होइन।
तपाईँको अलिक बढी चिन्ता छ फेरि।
बाढी भने यो नियन्त्रण हुने रहेनछ, बाढीको त ढोका खोल्नुपर्ने रहेछ। यो फेरि हेर्नुहोस् है, बेलायतीहरूले बुझेका र भनेका उनीहरूले होइन, उनीहरूले के भने भनेदेखि बाढीको निदान भनेको बाढीलाई ड्रेनेज दिनु हो, उसलाई पानीलाई बग्न दिनु हो, सिधा कुरा।
ओके, पानीलाई बग्न दिनु हो, सिधा कुरा। बाढीबाट बस्ने भनेको पानीलाई बग्न दिऊ, सिम्पल।
त्यसकारण बाढी व्यवस्थापनको कुरो, बाढी नियन्त्रण, त्यसका जोखिम हामी कम गर्न सक्दछौँ होइन। तर तात्विक रूपमा नियन्त्रण गर्छु भनेर त भएन नि त नि, त्यसलाई म व्यवस्थापन गर्छु। कसरी व्यवस्थापन गर्छु? म अर्कै तरिकाबाट सोध्दछु, अर्कै तरिकाबाट म यसलाई
ओके, ठिक छ। अब
अगाडि लाने प्रयास गर्दछु
डुबानको केही कारणको हामीले अलिक समीक्षा गऱ्यौँ र त्यसको एउटा निष्कर्ष के हो भने जब तपाईँ रोक्नुहुन्छ त्यसले डुबान हुन्छ, त्यसकारण नदीलाई बग्न देऊ।
होइन। अझ त्यसपछि होइन भोज होइन, अझ के पनि भनौँ भने जस्तो हाम्रो दक्षिण एसिया सहरीकरणको तीव्र चापमा अगाडि बढ्दैछ होइन, हाम्रो तराई सीमापारी। अब त्यो सहरको जब डेन्सिटी बढ्दै बढ्दै जान्छ निश्चय पनि त्यसले पानीलाई त फेरि चाहिने असर पार्यो भन्दा हामीले बाढीको मात्रै होइन सहरीकरणको हिसाबबाट पनि नयाँ परिकल्पना गर्नु जरुरी भइसक्यो यदि हामीले भविष्यमा हुने विपदहरूलाई न्यून गर्ने हो भने
एक्ज्याक्टली। अब मेरो प्रश्न के हो भने अहिले तपाईँले भन्नुभयो कि नदी जब तपाईँ रोक्नुहुन्छ विपद आउँछ, तपाईँ डुबानको कारण त्यही हो, त्यसलाई बग्न देऊ। एउटा भारतीय पक्ष छ जसले तल बाँध बाँधेर बसेको छ, त्यो तल डुबान भइरहेछ। हामीले भन्यौँ कि प्रधानमन्त्रीको यो पटकको भ्रमणमा उहाँले स्पष्ट राख्न सक्नुपर्छ समकक्षीसँग, त्यो एउटा पक्ष भयो। त्योभन्दा बाहेक अरू यस्तो बाढी पर्टिकुलरबाट बस्ने अरू उपायहरू के के हुन सक्छन्?
होइन। अब जस्तो थुप्रै एउटै कुरा थुप्रै कुराहरू सूचना, एउटा कुरा खुसीको कुरा गरौँ, 1998मा यही बाढीको कुरा गर्दा नेपालको मात्रै कुरा गरेर भएन, तलका मान्छेसित पनि एक खालको सम्बन्ध चाहियो होइन, बाढीमा काम गर्ने छन् त्यहाँ भनेर हामीले उत्तर प्रदेश बिहारका साथीहरूसित काम गर्न सुरु गऱ्यौँ।
सूचना व्यवस्था कस्तो छ हाम्रो? सूचना संयन्त्र कस्तो छ?
त्यो क्रममा एउटा सानो नदी छ हाम्रो बुटवलको छेउबाट सुरु हुने रोहिणी नदी छ, त्यसले तल गोरखपुर एरियामा थुप्रो विनाश गर्दछ। हामीले 10 दिनको पदयात्रा गऱ्यौँ होइन, गोरखपुरबाट सुरु गर्दै हामी माथि हाम्रो नेपालको चुरे भागसम्म हामी ठाउँ ठाउँमा भेट्दै समुदायसित भेट्दै गफ गर्दै हामी भेट्यौँ। त्यहाँका पनि मान्छेहरूले के भन्यो भने तलका मान्छेहरूले यसो पानी परेको थाहा भएदेखि हामीलाई अलिकति बाँच्न सकिन्थ्यो होइन, प्रि वार्निङको उहाँहरूले कुरा गर्नुभयो। अनि मलाई पनि लाग्यो यो त ठिक हो, नेपाल सरकारले पानीको तह पुऱ्याउँछ होइन, त्यो चाहिँ नि दिल्लीलाई, दिल्लीपछि पटनामा पुग्छ, तर समुदायमा चाहिँ पुग्दो रहेनछ होइन।
ए,
तर अब अहिले हाम्रो एउटा के छ भनेदेखि एटलिस्ट हाम्रो जलवायु विज्ञान विभागले फ्लड वार्निङको व्यवस्था चाहिँ गरेको छ।
हरेक समुद्रहरूमा, हरेक नदीहरूमा, पुलको छेउमा काहीँ अथवा काहीँ जहाँ पनि नदी छ त्यहाँ अलार्म
हरेक नदीहरूमा यहाँ हाम्रो यति तह छ, यति तहभन्दा माथि पुग्यो भनेदेखि अब अलि सतर्क हौँ है भनेर कुनै कुनै त साइरन पनि आउँछ।
सानो डिभाइस छ,
त्यति मात्रै होइन, त्यो सूचना स्थानीय समुदायलाई पुर्याउने व्यवस्था पनि कहीँ छन्, समूहहरू छन् होइन।
काहीँ समूहहरू छन्, स्कुलको विद्यार्थीदेखि लिएर समुदायहरू,
जस्तो 2014मा कैलालीमा जुन एउटा बाढी आयो त्यो समूह तल पुगाइयो, त्यसकारण ज्यान चाहिँ बच्न सक्यो, जेठाहरू बच्न सकेनन् होइन। अब त्यो जेठाहरू अब भनौँ न मानवीय क्षति घट्यो होइन।
मानवीय क्षति कम भयो,
त्यसकारण पूर्व तयारीको यो व्यवस्थाले हामीले मान्छेको जीवनको नाश होइन, मृत्यु हामी रोक्न सक्दछौँ।
सुरुवात छ, सुरुवातको अवस्था छ।
सुरु भएको छ, प्रयास गरेका छौँ,
सो एउटा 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 लेसन लर्न के हुनसक्छ भने त्यसलाई अलिकति बढाउन सकिन्छ, स्केल अप गर्नु पर्यो यो चाहिँ कम्युनिटी लेभलमा।
त्यसलाई अब हामीले स्केल अप गर्नु पर्यो, त्यसलाई हामीले पुरै अब हामीले होइन कमिटीले मात्रै भएर पुगेन, त्यसमा हामीले हाम्रो डिएचएम पनि चाहियो, त्यसपछि हामीले स्थानीय सरकार पनि चाहियो, कम्युनिटी पनि चाहियो। त्यसकारण त्यो कन्टिन्युमा हामीले काम गर्दै केन्द्रीय स्तरमा पनि भन्नु पर्यो, तल पनि पुऱ्याउनु पर्यो, उनीहरूले बुझ्ने भाषामा।
Okay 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 ओके. समयसँग डराइरहेको छु। हामी विपदको कुरा गरिरहेको थियौँ, वर्षा, बाढी, डुबान र विपदमा आइसक्यो। अलिकति राहत तथा उद्धारमा लागिहालौँ। मलाई सबैभन्दा हास्यास्पद लाग्ने चाहिँ एयरपोर्टमा बसेर बाढी आइसकेपछि मुलुकका गृहमन्त्री हाम्रो क्यामेरामा भन्दै हुनुहुन्थ्यो कि हामी यहाँ भिजिबिलिटी छैन, यहाँ हामी हेलिकप्टर स्ट्यान्ड बाई बसिरहेछौँ तर हामी जान सकिरहेछैनौँ। त्यस्तै हुन्छ संसारभरि, उहाँ मान्छे कोही डुबिरहेको हुन्छ। झापामा एउटै परिवारका अथवा एउटा गाउँका 131 जना मान्छे एउटै घरमा 24 घन्टाभन्दा बढी कोचिएर बसे अरे उद्धारको पर्खाइमा।
त्यो थुप्रै पुल
कति धेरै मधेसका दाजुभाइहरू कति धेरै रातभरि कुनै ढिस्कोमा कुनै थुम्कोमा पानीमा भिजेर बसे।
रुखमा
अब राजुलाई गाली गर्न खोजे होइन कि मैले संयन्त्रको कुरा गरेको, कस्तो संयन्त्र हुन्छ अन्त अथवा सधैँभरि यस्तै हो, सबै यस्तै हो?
होइन होइन त्यही नै उही हाम्रो संरचनै हाम्रो त्यो त्यो त्यसको लागि तयारी नै छैन संरचना होइन। बाढी आउँछ भन्ने कुरा त हामीलाई ज्ञान छ नि होइन। जुन महिनामा मनसुन सुरु हुन्छ, मनसुनले बाढी ल्याउँदछ, एक ठाउँमा नल्याए पनि कुनै कुनै ठाउँमा बाढी ल्याउँछ भन्ने हाम्रो पुराना कथाहरू अथवा हाम्रो अनुभव त छन् नि होइन।
बिल्कुल
2 वर्ष अगाडि नै 2014मा त्यत्रो बाढी आयो, त्यसपछि 15मा हामीले त्यत्रो चाहिँ भूकम्पको एउटा विनाश भोग्यौँ। त्यसले हामीलाई त एक खालको झन्झगाउनु पर्ने हो नि त। ए भूकम्पले हामीलाई, हामी त तयारी रहन्छौँ भन्ने कुरा हामीलाई थाहा भयो र कहीँ न कहीँ सरकारी संरचनाभित्र कसैले त बसेर कुरा गरिरह होला भन्ने म विश्वास गर्दछु। मेरो विश्वास त्यो छ, कोही त होला त्यहाँभित्र बस
ओके। नलेज नै छैन, नलेज सेयरिङ पनि छैन। मैले अहिले अचानक सम्झेको तपाईँको जस्तो कुनै एउटा मधेसको डुबान क्षेत्रको मान्छेले घरको छेउमा एउटा राम्रो रुखै मात्रै रोप्यो भने पनि त विपदै पऱ्यो बेला रुखै चढ्न पनि सक्यो नि,
होइन। बायो इन्जिनियरिङका थुप्रा अनुभवहरू छन्, गरेका अनुभव नेपालभित्रै छन्, तर मैले आफूले के पाउँदिनँ भनेदेखि त्यो कहीँ संवाद भएको होला, कसैले बसेर चिन्तन गरेको होला, कसैले त गर्नु पऱ्यो नि, राज्यले त गर्नु पऱ्यो नि, पऱ्यो।
त्यो विषय नै भएन।
अब त्यो आवश्यकतै भएन, सायद त्यो प्रायोरिटीमै परेन, आउँछ पर्छ गरौँ,
अनि भारतलाई गाली गरेर हुन्छौँ, त्यहाँ बाँधै अनि डुबान हुन्छ भनेर त्यो त्यसलाई
एक्सटर्नलाइज गरिदियो, आफूभित्र सोचिन्तन नगर्यो। यो विपद व्यवस्थापनको एउटा परम्परागत धारणा के थियो भनेदेखि विपद आउँछ, मान्छे मार्छ, त्यसकारण हामीले केही राहत दिउँ, उनीहरूलाई ठिक ठाउँमा ल्याउँ, त्यसकारण हाम्रो जिम्मा सिद्धियो। बिस्तारै के हुन थाल्यो भनेदेखि ए त्यो त होइन, एउटा विपद र अर्को विपद होइन, एउटा प्रकोप र अर्को प्रकोप जब आउँछ नि, त्यो बिचको समयमा समाजमा जे परिवर्तन हुन्छन्, जे खालका असर देखिन्छन्, त्यो बेलामा हाम्रो कमी कमजोरी त एकदम उजागर हुन्छ नि। जस्तो अहिले नै उजागर भयो, भूकम्पमा उजागर, हाम्रो पूर्व तयारी छँदै रहन्छ, हाम्रो संरचनाहरू त्यो खालको विपदसित जुझ्न हामीले तयारी गरेकै रहन्छ।
ओके। अब यति ठुलो क्षति भइसक्यो, टिभी हेरिरहेका कतिलाई लागिरह होला भइसकेको कुरा, कमसेकम अबको प्राथमिकता त फेरि राहत तथा उद्धार नै हो। अहिले सरकारले राहत तथा उद्धारको कार्यक्रमलाई चाहिँ 3 तहमा अगाडि बढायो नि, जस्तो पर्टिकुलर राहत चाहिँ एउटा सिडिओको नेतृत्वमा, अर्को चाहिँ क्षेत्रीय प्रशासक तथा उहाँको नेतृत्वमा र अर्को चाहिँ केन्द्रमा चाहिँ गृहमन्त्रीको नेतृत्वमा। यो कति वैज्ञानिक छ?
यो हाम्रो अब पुरानो जुन ऐन छ, दैवी प्रकोप ऐन 49 1983मा बनाएको, त्यसैले चाहिँ यसलाई अगाडि लग्या हो। नयाँ ऐन त्यसको हाम्रो पार्लियामेन्टबाट त्यसलाई अनुमोदन हुनुपर्थ्यो, त्यो हुन सकेको छैन, सायद त्यो हुने क्रममा छ। भूकम्प आएपछि त्यसलाई गरिनु पर्थ्यो, त्यो अब किन रोक्यो मलाई थाहा छैन। नयाँ ऐन, पुरानो दैवी प्रकोप, नामै दैवी प्रकोप ऐन हेर्नुहोस् न, दैवी प्रकोप त होइन नि, अब यो मानवीय प्रकोप भन्नु पर्ला हामीले होइन। दैवले त घटना घटायो, पानी पर्यो, त्यसलाई समय हामी दैव मानौँला होइन, इन्द्र भगवान्ले गर्यो भनिदिउँ न कुनै हकमा। तर त्यसपछि पानीले गर्ने विपद त हाम्रा आफ्ना क्रियाकलाप, जसरी भूकम्पमा घर गलत बनायौँ हामीले, घर ठिक बनाएनौँ, सो अर्थक्वेकले होइन घरले मार्यो भन्छौँ नि हामी होइन।
हाम्रा आफ्ना क्रियाकलाप त्यही त।
त्यस्तै बाढीले होइन, हाम्रा क्रियाकलापले बाढीको असर चाहिने भन्दा बढी भयो अथवा मान्छे मरे। त्यो नयाँ जुन हामीले गर्यो त्यो ऐन केही प्रगतिशील छ, त्यसलाई नेपाल एउटा बहुप्रकोपको मुलुक हो भन्ने कुरा स्वीकार गरिएको छ। त्यसले नयाँ एउटा संस्कार ल्याउन सायद बाटो खोल्ला। अब नयाँ इकाइहरूले अबेरै भए पनि होइन, नयाँ इलेक्सन गएर आएका प्रतिनिधिहरू छन्, तिनलाई अब स्ट्रेङ्थन गर्न थाल्नु पर्यो, तिनको भूमिका अब व्यापक बनाउन थाल्नु पर्यो। अब यो सिटीको भूमिका होला, अब किन तुरुन्तै अब विपद भयो, मान्छे मरे, अब त्यहाँ सुरक्षाको विषय आयो त्यहाँ होइन। अब त्यहाँ को जाने भन्दाखेरि सुरक्षा निकायहरू जान्छन् कि अर्गनाइज्ड फोर्स छन्, उनीहरूको त्यो केपेबिलिटी छ, उनी जान्छन् होइन।
हो,
हामी जस्ता मान्छे गएर केही पनि गर्न सक्दैनौँ होइन। कहीँ अलिकति राहतको लागि हामी यति रकम भनेर हामी प्रधानमन्त्रीको कोषमा राखौँला, ज्ञान विज्ञानको कुरा गरौँला, यस्तो भएन भनौँला। तर मेरो अनुभवमा राहत तल हुन त मेरो विषय होइन राहत, म ह्युमेनिटेरियन एफर्टमा म त्यति संलग्न छैन, बाहिर बसेर हेर्ने मात्रै हो। राहत एकदमै पोलिटिसाइज छ, अनि अब विधिहरू छैनन् होइन, विधिहरू भूकम्पपछि मैले प्रहरीसितको एउटा मित्रको सहयोगमा कति मान्छे मरे भन्ने केही एउटा सानो काम गरेको थिएँ होइन।
एकदमै धेरै पोलिटिसाइज।
मुचुल्का उसले बनाउनु रहेछ, हरेक जिल्लामा त्यो मुचुल्काको टेम्प्लेटहरू पनि फरक फरक छन्। अब हामीले सायद त्यसलाई स्ट्यान्डर्ड गराउन थालौँ होइन। त्यो नयाँ इलेक्टेड निकाय इकाइ छ, त्यसको सहभागितामा चाहिँ अब विवाद कम हुने तरिकाले पहिचान गरौँ, को प्रभावित को नप्रभावित होइन, केही विधिहरू छन्।
एक्ज्याक्टली
त्यो अगाडिको दायित्व र अगाडिको बाटो चाहिँ त्यही हो, यसबाट सिक्नु पर्यो। अब
हुन्छ। अब ठिक छ, त्यो तपाईँको एरिया। अब तर विपद व्यवस्थापनको चाहिँ मलाई केही इन्टरनेसनल एक्सपिरियन्सेसहरू अथवा त्यस्तो केही लेसन लर्न सक्सेस स्टोरिजहरू हुन्छ नि हामी कहाँ त अघि अघि हामीले धेरै पटक तपाईँले इङ्गित पनि गर्नुभयो कि रुटिन जस्तै हो, क्यालेन्डर जस्तै हो, पानी पर्छ, बाढी आउँछ, डुबान हुन्छ, अनि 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 बिर्सिन्छ, अनि जब आउँछ अनि रुवाबासी हुन्छ, अनि सरकारले गरेन भनेर हामी पनि गर्दैनौँ। हामी नागरिकको तहमा पनि हाम्रो आफ्ना जिम्मेवारीहरू होलान्, घर कसरी बनाउने अथवा खोला नालालाई कति सरसफाइ, पैनी कुलेसाहरू कति सुरक्षित राख्ने अथवा त्यसमा होइन कति लोभिने नलोभिने हुन्छ नि।
अथवा मेरा आफ्नो म पनि भनौँ, मेरो आफ्नो भनौँ, जस्तो मिडियाकै हामी उदाहरण लिउँ न होइन, तपाईँहरू मिडियामा हुनुहुन्छ, बाढी आउन्जेलसम्म हामीलाई एक थरी एक चासो हुन्छ, मलाई खोज्नुहुन्छ होइन, बाढी सिद्धियो त्यसपछि चाहिने विस्मृति छैन, ठिकै छ, आफ्नो कुमा बसेर केही गरे होला, आफूले जानेको गर्दैछौँ शान्तिनो होइन।
तपाईँलाई खोज्छु म।
तर त्यो त अब नियमित आउने हुनाले समाजको यात्राको हामी कुरा गर्दैछौँ, समाजको समृद्धिको कुरा गर्दैछौँ, हाम्रा नागरिकको, हाम्रा देशवासीको दाजुभाइ दिदीबहिनीको जीवनको कुरा गर्दैछौँ, उनको जनजीविकाको कुरा गर्दैछौँ, उनलाई हामीले पुर्याउनु पर्ने सहयोग र उनप्रतिको दायित्वको कुरा गर्दैछौँ भनेदेखि त तपाईँको मेरो सबैको जिम्मा त भयो नि, त्योभन्दा बढी जिम्मा सरकारको भयो।
ओके ओके।
तर
अब यो व्यवस्थापनका लागि जब यो बाढीले मौका दिइरहेछ तपाईँलाई हरेक पटक सिक्नका लागि अथवा सिकाइदिइरहन्छ, अथवा हामीलाई थाहा छ कि यो हरेक पटक आइरहन्छ अथवा हरेक वर्षै पछि आउने कुरा हो। अब यो विपद व्यवस्थापन गर्नका लागि चाहिँ पहलहरू के के हुनुपर्छ राज्यको तहमा? अघि हामीले भनेपछि एउटा नागरिकको तहमा होइन, संयन्त्रहरू कस्तो हुनुपर्छ, इन्टरनेसनल प्र्याक्टिसेसहरू के छन्
होइन, अब ठ्याक्कैले एक गर, यो गर, यो गर, यो गर भनेर 1 2 3 त भन्न सकिएन होइन, गर्नुपर्ने थुप्रै कुरा
हो। अब जस्तो नीतिगत तहमा अथवा सन्धि सम्झौताहरूमा त नेपालले कुनै पनि हस्ताक्षर गर्न बाँकी त राखेको रहेनछ नि इन्टरनेसनल ऊहरूमा।
होइन, उसले गरेको छ, उसले गरेको छ। अब त्यो उताको प्रेसरमा गर्यो किन गर्यो त्यसको भिन्दै विश्लेषणको विषय हो। तर हामीले सन्धि सम्झौता गरेका छौँ, हामीले सेन्डाई फ्रेमवर्कमा हामीले हस्ताक्षर गरेका छौँ, हामीले पेरिसको एग्रिमेन्टमा हामीले हस्ताक्षर गरेका छौँ, हामीले सस्टेनेबल डेभलपमेन्ट गोलमा हामीले हस्ताक्षर गरेका छौँ होइन। त्यो जति पनि अन्तर्राष्ट्रिय व्यवस्था छ त्योप्रति हाम्रो कमिटमेन्ट छ, ठिक, राम्रो, त्यो कमिटमेन्ट हुनु ठिक हो, किनभने हामी अन्तर्राष्ट्रिय समुदायको एउटा सदस्य हौँ। चुनौती के हो भनेदेखि अब त्यो अन्तर्राष्ट्रिय हाम्रा जे कमिटमेन्टहरू छन् त्यसलाई अब हामीले राष्ट्रिय स्तरमा त्यसलाई प्रतिबिम्बित गर्न सक्नु पऱ्यो, त्यसलाई ट्रान्सलेट गर्न सक्नु पऱ्यो। त्यो गर्न हाम्रा संरचनाहरू, हाम्रा संस्थागत व्यवस्था ठिक छ कि छैन त, त्यसलाई हामीले कसरी सुधार गर्ने, कुन तहमा गर्ने, कसरी गर्ने, हाम्रो अगाडिको चुनौती त्यो हो
हाम्रो एउटा विकासको मोडल हुन्छ नि, त्यसले पनि फरक पर्छ। मैले त्यसलाई कति प्राथमिक, जस्तो एउटा सामान्य घर बनाउँदादेखि लिएर एउटा सामान्य इन्जिनियरिङदेखि लिएर धेरै कुराले धेरै ठाउँहरू छ होइन ध्यान दिनुपर्ने।
होइन। एकदम अब जस्तो एउटा सामान्य उदाहरण, जस्तो तराईमा बाढीहरू आउँछ, हुन त म तराईमा थुप्रो काम गरेँ, तराईमा हामीले हेर्दाखेरि तराईको बस्तीहरू सम्भव भएको ठाउँमा उहाँहरू अलिकति माथिल्लो ठाउँमा गएर बस्नुहुन्छ, त्यो एकदमै तल लो ल्यान्डमा बस्तीहरू छैन होइन।
बस्दैनन्, घर अलगा ठाउँमै बनाउँछन्।
घर अलिकति अलग ठाउँमा बनाएको हामीले उदाहरण पाउँछौँ होइन, तलको ठाउँमा पानी बगेर जान्छ।
हो हो।
कतिपय ठाउँमा घर अलिकति त्यो थामामा पनि पाउँछौँ, भकारीहरूको व्यवस्था। अब यो आधुनिकताको यात्रा, विकासको यात्रामा हामीले त्यसलाई बुझ्न पनि सकेनौँ, त्यसलाई परिमार्जन पनि गरेनौँ, त्यसलाई हाम्रो नीतिमा पनि ल्याएनौँ, ड्याङ्की ड्याङ एकदम सिमन्टीको घरहरू बनाएर हिँड्या हिँडै हिँड्या हिँडै छौँ।
म झापाको मान्छे, म सम्झिन्छु पहिले पहिले हामी केटाकेटीमा त्यो खम्बा भएको अलगा घर हुन्थ्यो, भुइँतलामा केही हुँदैन थियो।
तपाईँ भन्नुहोस् त, अब त्यहाँ किन त्यो बनाए, सायद जनावरको इस्यु थियो होला। त मैले ट्रेडिसनल नलेज एकदम त्यसले नै समाधान गर्छ भनेर रोमान्टिसाइज गरे होइन, तर केही ज्ञान त छ नि त, केही हाम्रो अनुभव त छन् नि। खोला अतिक्रमण गर्नु हुँदैन, 12 वर्षमा खोला फर्केर आउँछ भन्ने त हाम्रै उक्ति हो नि। त्यो जान्दा जान्दै पनि किन हामी खोलामै गएर चाहिँ नि घर बनाउने, खोलामै गएर अतिक्रमण गर्ने,
अथवा खोलालाई किन मिच्ने,
साँगुरो मिचेर साँगुरो पार्ने? उसलाई त पानीलाई हिँड्ने बाटो चाहिन्छ, तपाईँले साँगुरो पारिदिनु भयो, वितरणा गर्छ, आफ्नो बाटोमा हिँड्छ, ऊ कसैलाई मान्दैन। त्यसकारण विकासको जुन हाम्रो सोच, हाम्रो अवधारणा, हामीले गएको 150 वर्षदेखि लेखेको विकासको जुन बाटो हो, त्यसलाई अब हामीले पुनर्कल्पना गर्नु जरुरी छ
चुरेलाई हामीले अधिकतम दोयौँ, चुरे पनि कारण छ हाम्रो जति पनि विपत्तिहरू, अब दैविक अघि तपाईँले उडाइसक्नुभयो, जति पनि विपत्तिहरू आउँछन् ती अथवा जति पनि विपत्तिहरू हामीले निम्त्याइरहेका छौँ त्यसको कारण हामीले बढी चुरे दोहन गरेर पनि हो नि।
होइन। चुरे मात्रै होइन, हामीले होइन त्यो फेरि विकाससितै गएर होइन, नदी
चुरे अथवा जति पनि नदी खोलाहरू, खोलालाई त चुस्न कुनै खोला चुस्न बाँकी राखेनौँ नि हामीले, निकाले निकाले छौँ, कोट्टाको कोट्टै छौँ त।
निकाले निकालै छौँ, निकाले निकालै छौँ, निकाले निकालै छौँ, झिकेको झिकै। अब त्यसको पनि एउटा अर्थ राजनीतिक कारण पनि हामी हेर्न सक्छौँ होइन। अब यत्रो अर्बनाइजेसन छ, सिमेन्टीको माग छ, घर बनाउने माग छ, बस राज्यलाई त्यसले एक खालको
अहिले डुबानका बेलामा पनि पानी बगिरहेछ, त्यहीँबाट बालो कोट्याइरहेको देखिन्छ अहिले खोज्दै गयो भने जारी।
झिकिरहेको छ होइन। कतिपय ठाउँमा होइन केही परिवारलाई त्यसले आफ्नो जीवन धान्ने मौका पनि दिएको छ होइन। ढुङ्गा किटी चलाउँछन्, उनलाई रोजगारीको विकल्प हामीले दिएका छैनौँ होइन। त्यो हाम्रो विकासको मोडलले उनका कन्सर्न एड्रेस गर्न सकेका छैन भन्दा कहीँ न कहीँ हामीले त्यो पुनर्कल्पना गर्नु परेन। ठिकै छ, भोलि त नहोला, पर्सि नहोला, तर ए यो स्थिति रहेछ भन्ने कुरा हामीलाई 2015 को भूकम्प र अब अहिलेको बाढीले हामीलाई त्यो अब अङ्ग्रेजीमा भन्छ नि क्ल्यारियन कल भन्छ नि, त्यो त हामीलाई दिनु परेन, कहीँ कुरा गर्नु परेन बसेर। ठिक छ, मैले भनेको कुरा मान्नु जरुरी छैन, मेरा कुराहरू ठिक पनि नहोला,
तर नमानेर कसरी सुख छ र अजयजी? जस्तो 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 एउटा एन्ड अफ the day तपाईँ जब यसरी जब भुइँचालो जस्तो अथवा भूकम्पले यति धेरै क्षति पुऱ्याएर जान्छ, जब बाढी आएर मधेसको तराईका जति पनि भूभागहरू जब अस्ति मान्छेले खोलाबाट मोटर लगाएर मसिन लगाएर पानीले खेत रोपे बिचरा एक महिना अगाडि, अहिले बाढीले त खेत बगायो, चाहिएको बेलामा पानी थिएन, सुक्खा थियो,
संवाद गरौँला, विवाद गरौँला। अब तपाईँको सुक्खा चाहिएको बेला पानी छैन, नभएको बेला नचाहिएको बेला पानी बढिआयो
अब अहिले बगायो। र यस्ता विपदहरू हामीले व्यवस्थापन गर्न सकेनौँ भने लङ रनमा त तपाईँको उत्पादकत्वमा गएर जोडिन्छ,
एकदमै। अहिलेकै पनि होइन, अहिले हामीले कृषिमा एकदमै एकदमै होइन।
आर्थिक वृद्धि दरमा गएर यसले ठोक्छ।
अब भूकम्पले हाम्रो यति लाख कति झन्डै 7 लाख जति हामी पभर्टीमा होइन, गरिबीको रेखामुनि तल गयो भन्ने हाम्रो तथ्याङ्क छ। यसको पनि हामी एउटा अब आङ्कलन गरौँ होइन, जाउँ गएर हेरौँ के भयो। यसले पनि तल त पुऱ्यायो, जनजीविका लग्यो, उनको एसेट लग्यो, उनको बाली लग्यो होइन। बाली कुन स्टेजमा छ, कति दिन पानी पर्यो, माटो आएर बस्यो कि त्यहाँ अथवा काटिएर गयो, त्यो सबै हेर्न थालौँ। त्यो विधिहरू छ कि छैन हामीसित, त्यो विधि बनाऊ, स्ट्यान्डर्डाइज गरौँ। स्थानीय निकायहरू छन् तिनलाई गएर अब संवाद गर्दै उनको क्षमता अभिवृद्धि गरौँ, उनलाई जान्ने बाटोमा लैजाउँ होइन। बाटो त त्यो हो नि त। यहीँभित्र केही बसेर काम गरेका मान्छेहरू छन् होइन, तिनलाई ठाउँ दिनु पर्यो होइन, स्पेस त चाहियो नि। मैले भनेको मैले केही जानेको छु, केही जानेको छैन, मैले कहाँ गएर भन्ने?
हो।
मैले पुस्तक एउटा लेखेँ, विपद व्यवस्थापन भनेर, नेपालको विपद भनेर 2014मा भूकम्पपछि पुस्तक लेखेँ। 14 र 15 को बिचमा 7वटा विपद यो मुलुकमा भएको रहेछ। हिउँ पहिरो, जुरेको पहिरो, बाढी, यो के अरे एपिडेमिक होइन जाजरकोटमा, त्यसपछि गएर मनास्लुमा हिम आँधी, त्यसपछि गएर खत्याडमा तपाईँको असिना, त्यसपछि गएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेनको क्र्यास। प्राविधिक disaster, episodic disaster, flood disaster, हरेक किसिमको डिजास्टर हाम्रो मुलुकमा हुन्छ। त त्यसले हामीलाई ए एकछिन सोचौँ है, कसैले त सोच्नु पऱ्यो, कि त संसदमा कसैले सोच्नु पऱ्यो, कि त प्लानिङ कमिसनमा कसैले सोच्नु पऱ्यो, कि चाहिँ राजनीतिक पार्टीभित्र कसैले सोच्नु पऱ्यो र संवाद त गर्न थाल्नु पऱ्यो नि। ए हाम्रो चलेको बाटोले अगाडि लगेन है, हामीले नियमित यस खालका विपद भोग्दैछौँ, त्यसकारण के गर्ने हो, ल सुरु गर्न थालौँ, केही बाटो त निस्केला नि त
अब अहिले हामी जुन अब समय सिद्धियो, अन्तिम प्रश्न, सङ्घीय संरचनामा जाँदैछौँ, हामीसँग तिनवटा तह छन्। अलिकति यसलाई एड्रेस गर्न अथवा त्यसलाई केलाउन अथवा तलैको तहमा नै स्थानीय सरकार भइसकेपछि त्यसले त्यहाँको पीडा व्यथा अझ बुझ्छ, अझ अनुभूत गर्न सजिलो हुन्छ, अथवा हामी यो तिनवटा तहमा जाँदै गर्दाखेरि केही सजिलो हुन्छ? जहाँ जाँदा तपाईँको केही टिप्स छन् अथवा मैले ढङ्ग नपुराएको केही तपाईँको?
होइन। अब हाम्रो विकेन्द्रीकरण अथवा डिसेन्ट्रलाइजेसन भनौँ न, जुन ठाउँमा स्रोतको प्रयोग हुन्छ अथवा जुन ठाउँमा विपद भोगिन्छ त्यही ठाउँमा व्यवस्थापन गर्दा त्यो बढी प्रभावकारी हुन सक्दछ। किन त्यहाँ भनेदेखि त्यहाँ मान्छेको पहुँच पनि बढी छ र उनको पहुँच बढी भएको हुनाले ती संरचनालाई के गर्न बाध्य पनि हुन्छन् उनीहरू। त्यो मूल्य मान्यता हो हाम्रो होइन। एक्सेस पनि बढी छ, रेस्पोन्सिभ पनि हुनु जरुरी छ। त्यो सिद्धान्तलाई मान्ने हो भनेदेखि सायद त्यहाँ सैद्धान्तिक रूपमा प्रभावकारी हुन सक्ला, तर ती पनि भर्खर आएका छन् होइन, चुनौतीहरू बढ्दैछ।
त्यो संरचना छैन त्यहाँ। त्यसलाई कसरी पुर्याउने हो? डर के छ भनेदेखि सायद अब हाम्रो जुन राष्ट्रिय एउटा संरचना हो त्यसले नै त्यहाँ फेरि रिप्रोड्युस गरिदियो भने के गर्ने डर छ कि छैन?
तर पोजिटिभ हुँदाखेरि यो तीन तहले एड्रेस गर्न सक्छ।
नहोस्, त्यो नहोस्, त्यो नगरोस्। ती प्रतिनिधिहरू जवाफदेही हुन्, ती आफ्ना भोटर आफ्ना नागरिकप्रति संवेदनशील हुन्, आफ्ना तलका चुनौतीहरूलाई तिनले भोगुन्, सर्भिस प्रोभाइड गरून् र विपदको विषयलाई व्यवस्थापन गरेर घटाउने काममा लागौँ भन्न सक्छौँ हामी।
ठिक छ, ठिक छ अजय, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद।
धन्यवाद।